हेलो गाइस, आज चाहिँ दाइको कामको दिन है। अनि म अनि मसँग छन् दुईवटा बहिनीहरू। हामी चाहिँ आज फुल टिप्न आएको। फुलहरू चाहिन्छ अरे सेतो पहेँलो भनेको भएर हामी चाहिँ फुलहरू टिप्न आएको। अनि मसँग छन् दुईजना बहिनीहरू। म तपाईँहरूलाई के के गर्दो रहेछ कामको दिन भनेर म तपाईँहरूलाई सब भिडियो बनाएर देखाउँछु। हजुर सानो चाहिँ ल बहिनीहरूले चाहिँ फुलहरू टिप्न लाख। अब बहिनीहरूसँग अलिअलि लागमिलो गरेर सेतो फुल त अलिअलि टिपिसक्यो, अब पहेँलो फुल बाँकी छ। पहेँलो फुल टिपेर ल यसमा हाल। के भन भाइ त्यस्तो? अहिले चाहिँ हामी सिमराको घरमा छौँ कि सिमरामा बहिनीहरू पालै पालो आइरह सिमराको घरमा आज दाइको काम। त्यहाँ नि छ नि पहेँलो फुल। बहिनीहरू चाहिँ भट्टाभट यहाँ फुल तान्ने टिप्ने गरिरहेको छिन् है। हाम्रो बिसबिघा गाउँ यही हो। यहाँ मन्दिरमा पूजा भएर भट्टाभट। यस्तो हाम्रो बिसबिघा गाउँ चाहिँ। अहिले म तपाईँहरूलाई अलिअलि बाटो देखाउँछु। सानो तिमी के गरेर के यहाँनिर आऊ। यता छ त्यो कुना, यो जङ्गल भइहाल्यो। यता यो चाहिँ गाउँ हो, यो सारा गाउँ हो। यो एरिया पुरै जङ्गल हो। म तपाईँहरूलाई थोरै देखाउँछु म जन्मेको ठाउँ।
बोर्डर हो, उता एउटा गाउँ, यता एउटा गाउँ। हाम्रो गाउँ यस्तो छ, म तपाईँहरूलाई देखाउँछु कस्तो छ भनेर। हेर, आना नगर न, मिलेर खेल। बोलाउनु कस्तो माने त। यो घर कसको रे? नगोलाको। अनि यो घर त ऊ घर चाहिँ धर्मिका घर है। त्यो सुषमाको घर चाहिँ चिने हो। त्यो तिमीहरू घर होइन? ए होइन, उसको घर। मस्त बारी दर्याम दर्याम। यस्तो छ हाम्रो सिमरा। कसले भाइरल भएको सिमरा? मैले देखाएको सिमरा भाइरल भएको। हामी जामा घर भत्किएर यस्तो भइसक्यो। सबभन्दा पुरानो मेन घर यो थियो। त्यहाँ हाम्रो घर छ। हाम्रो घर ठुलो घर यो चाहिँ सबजना बसिरहनु। फुल टिपेर घर आइपुग्यो। दाइको पूजाको लागि सामान रेडी।
अब त्यहाँ चाहिँ काठमेलहरू सबै चलिरह है। अनि म चाहिँ नुहाइन, भाइहरूलाई चोखाउनु छ। आज भाइहरूलाई जुठोबाट निकाल्ने दिन। अब चेलीहरूले के के पकाएर खानिदिनु पर्छ अरे भन्नु भइरहेछ है। अब त्यसैको लागि अलिअलि नुहाइधुवाइ गर्नु पऱ्यो। पहिला त नुहाइधुवाइ गरेको छैन अहिलेसम्म, यत्तिकै घुमिरहेको छु म। बज्न पनि 8 बजिसक्यो, अहिलेसम्म केही गरेको छैन मैले चाहिँ। अब गएर नुहाइधुवाइ गरेर अनि मात्रै सबै हुन्छ। म नि त्यहाँबाट ठुलो घरबाट अब आफ्नै दाइको घर जान्ला। यो बिराजहरूको घर, यो दाइ भाउजूको घर, अनि यो चाहिँ हाम्रो घर। हाम्रो घरमा चाहिँ कपडा मात्रै सुकाइरहेको छ। हिजो सब धोएको, घर चोख्यायो। आज मेरो ठुलो भाइको बर्थडे छ। हामी सोल्टिन बसिरहनु भएको मुढामा। भाइ ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भने thank you भन्ने। कति वर्ष लाग्यो त? बा नुहाइरह हो? नुहाउनु भइसक्यो। म नि अब नुहाउनलाई जान्ला। पहिला त म टी सर्ट, ओइ टी सर्ट लगिदिन्छस् त्यहाँनिर बाको? हँ लगिदिने हो? के भयो सुइनी? भेना सुतिर खोइ साना साना उठ। 8 बजीसम्म सुतिरहनु बाह्र भेना सानी घरको भित्र भद्रगोल। आज घर सफा गर्नुपर्छ है। सुशील दादाको बर्थडे होइन क्या आज, ठुलो बाबाको पनि काम छ। उठ, यो ओछ्यानहरू टिपेर अब मिलाउनु पर्यो। भर्खर बाहिर निस्केर त पनि यहाँ यहाँ किन गरे? हो नुहाउनलाई कपडा रेडी। भाइहरू उठ्यो, तिमीहरू के खाने रे? चिया चाहियो अरे उनीहरूलाई। अब आफू चाहिँ यहाँ घर सफा गर्नु छ एउटा मस्त बसिरह है। यता भेनाजु पनि उठ्नुभयो। आफू यहाँ भान्सामा चिया पकाउँदै।
चिया त पकाउनै पर्यो, खुवाउनै पर्यो, खानै पर्यो। के चाहियो बर्थडे बोय?
मलाई?
अँ।
मलाई त खै के चाहियो?
बिस्कुट निकाल जाऊ। अँ, चिया बोल्यो, अब चिया दिन्छु, त्यसपछि मात्रै नुहाउँछु। तनाव छ हौ, तनावै तनाव, केही गर्न मन लाग्छ छैन, अल्छी लागिरह। गर्न पनि पर्ने हो, वहाँ गएर फेरि भाइहरूलाई खाना सामानहरू लिएर आउनु, बनाएर खानिदिने सामानहरू। हामीले चोखाइसी मात्रै उनीहरूले खाना खानुहुन्छ।
मैले त टप भेट्यो।
के भेट्यो? अँ, यो टपै खाने होला। एउटा थालमा हाल ल, ए यसमा हाल न, यसमा हाल। म चिया हाल्छु, चिया दिनु पऱ्यो यिनीहरूलाई। अब बाँकी रहेको भिडियो बनाउँदैछु। अब दिदी र म मिलेर भाइहरूलाई मनाउँछु भनेको मनाउन पाइएन, खानाहरू पनि बनाउनु पऱ्यो। भाइहरूलाई कपडा चढाउनु पर्छ अरे। यहाँनिर मम्मीको ब्लाउज छ। दिदी ब्लाउज दिनु न त्यो, यही हो, यसमा हालिदिनु। Thank you. दिदी र म चाहिँ लागेँ अब आमाहरूलाई, दाइ भाइहरूलाई सामानहरू बोकेर चेलीबेटीको र स्कुलको लागि दौडेँ।
बाउको फोटो पनि त्यही लुगा माथिबाट राख्ने कि माला छैन है, माला त्यो माला आज त माला लाउने दिनै हो त्यहाँ।
यो राख्नुपर्छ।
मान गर्नु परेन।
कसलाई माला चाहियो? ल माला पनि बुनियो, भाइले अब चढाइदिइरहेको छ।
त्यसरी यो अघिको तिनवटा दुना कहाँ राख्यो? त्यो फोटोलाई अलि यतै ल्याउनु मिल्दैन है, इँटा टाढा टाढा हुन्छ। ल त्यहीँ राख्यो।
तिनटै दुनालाई हालिदिनु भन्नुभयो।
दुनामा हाल्ने, तिनटै दुनामा हाल। ओम गद्याधर पुष्पकारी काष्ठ वनेश्वरी सरी भूतान फुलहरू हालिदेऊ। जसमा पाके पारे नक्षत्राणी माधव व्याक्तम सर्वलोकाय एतानम। अब प्रेत कोठामा चाहिँ
गयो नुहाउनु। चेलीले पकाएको राख्नुपर्छ अरे जुठो फुकाउनको लागि भन्नुभयो। अनि माइती घरको भाउजू घरभित्र पकाउनु हुँदैन अरे मैले भनेर मलाई यहाँ बाहिर राखेर पकाउनु लगाइरहेछन्। अब उता घर त अब यहाँबाट पकाएर लिएर जाने। मेरो हात खराब भइरहेको यहाँ। यहाँ छोरो छ मेरो साथी।
साथी होइन, मेरो दिदी हो, मेरो दिदी।
म दिदी हो?
सानी, मेरो सानी।
छोरो अलिक टाढा बन्द यार, यसै आगोको राप। यहाँ दिदी र भाउजू मजाले गफ गर्दै गफ गर्दै मासु नि पाक्यो, दाइलाई भनेर चढाउन नि लिएर गइसकेन है। अब रोटी पकाउन बाँकी छ। बर्थडे बोय उनीहरूले चाहिँ मासु केलाई पकायो होला भन्न सोचिरहेको यत्रो दिनपछि खुसी भएर बुढाहरू किन पकायो भन्ने थाहा छैन। उता ऊ मैले मासु पकाएर आएँ। अब यता दाईहरूले पुरी तरकारीहरू बनाउँदै हुनुहुन्छ। यहाँ भाउजूहरू कटिङ गर्दै हुनुहुन्छ, कोही पुरी बेल्दै हुनुहुन्छ।
लगायो।
भ्लग होइन कि तिमीहरू भ्लग भ्लग भनेरै बेइज्जतै पार्ने भइहाल्यो।
क्या क्या ए।
सबैजना मिलेर फुल चढाइरहेको छन् कि दाइको आत्माले शान्ति पाओस् भनेर कामना गर्ने रहेछ मनमा नै। अनि यसरी फुलहरू चढाउने रहेछन् सबैले।
यहीँबाट छर्किनु हुन्छ।
श्रद्धाञ्जली दिने हो कि कपालै पर्छ।
पालैसँग पालैसँग है।
ठुला ठुला लड्नुहुन्छ यहाँ।
छैन त नि।
दाईहरू भाइहरू अनि पुरोहित बा मिलेर चाहिँ दाईलाई खाना, दाईको लागि भनेर खाना मासु रक्सीहरू पुऱ्याउन जाँदै हुनुहुन्छ। भाइहरू जान लाग्यो दाईलाई खाना चढाउन।
कसलाई सजिलो हुन्छ तिमीलाई उहीँ जाने हो। मलाई पनि ल्याउनु न।
त्यो छुर्पालाई दिएन यहाँ बाबु, छुर्पालाई दियो चढाउने चाहिँ। राम्रो समात्ने बाबु फेरि।
गएर अब फर्किए भाइहरू।
कहाँ गयो सानपुच्चे? ए।
है गाइज, भिडियो बनाउँदा बनाउँदा आज दिनभरिको भिडियोमा है 18 मिनटको भिडियो बन्यो। अनि 18 मिनटको भिडियोमा चाहिँ मैले आधा आज गरेँ भने आधा म भोलि गर्नेछु होइन पोस्ट चाहिँ। अनि तपाईँहरूले यो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म धेरै खुसी पनि भएँ तपाईँहरूले भिडियो हेरिदिनु भयो होइन। अब यदि हजुरहरूलाई अब भोलिको लागि पनि हेर्न मन छ भने वेट गर्नु होला मेरो भिडियोलाई। अनि कस्तो लाग्यो कमेन्टमा अब भनिदिनु होला। अनि मेरो भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला। अनि मेरो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ल अब नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नु होला। अनि हस् त, अहिलेको लागि चाहिँ म तपाईँलाई गुड नाइट भन्न चाहन्छु। हस् त, नमस्ते।